नमस्ते, welcome back to next lecture of corporate law है। अब भोलिदेखि चाहिँ हामी आज त 4:45 भइसकेछ, लगभग 4 बजेदेखि चाहिँ लाइभ लेक्चर सुरु गर्छौँ र कन्टिन्यू गर्छौँ। फेरि welcome back गर्न चाहेँ। अब यो लेक्चर अहिले कसले हेर्ने त भनेर कन्फ्युजनमा हो भने चाहिँ क्याप 2 लेभल र क्याप 3 लेभलले चाहिँ हेर्न मजाले मिलिहाल्यो। तपाईँहरूको मेन कोर्स त आफ्नो जुन सरहरूबाट कुन जुन टिचरबाट तपाईँले पर्चेस गर्नुभएको छ त्यहीँबाट कन्टिन्यू गर्दा भइहाल्यो। अर्को भने चाहिँ तपाईँको लेजर टाइममा चाहिँ एज अ यसलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ त। किनभने कतिपय टाइममा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि केही रिभिजन गरौँ त भनेर भन्यो भने पनि अब युट्युबमा एभाइलेबल हुँदैन। त्यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ 1.5x मा 1.75x मा चलाएर मजाले एउटा रिभिजन टाइपले चाहिँ लिन सक्नुहुन्छ। र आज चाहिँ अगाडि बढाउँ है त। अब हामी अगाडि बढ्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अहिले 25 नम्बर पेजमा रहेछौँ। अहिले लास्ट क्लासदेखि चाहिँ लास्ट लेक्चरदेखि चाहिँ हामीले सेक्युरिटी एक्ट 2063 चाहिँ अगाडि बढाउँदैछौँ भने यसमा अब हामीले च्याप्टर 2 च्याप्टर 1 सकिसक्यौँ, च्याप्टर 2 सकिसक्यौँ। तपाईँहरूले मैले एउटा प्लेलिस्ट बनाएर राखेको छु, त्यही प्लेलिस्ट अनुसार चाहिँ हेर्नुहोला। अनि त्यसपछि च्याप्टर 3 पनि सकिसक्यो, च्याप्टर 4 पनि सकिसकेको छ र आज चाहिँ chapter 5 provision relating to licence to carry on stock securities business, यो च्याप्टर चाहिँ आजको हाम्रो टार्गेट रहेको छ। यसो च्याप्टरमा अब ओभरभ्यू लिँदाखेरि चाहिँ सेक्सन 56 देखि सेक्सन 70 सम्म चाहिँ यो च्याप्टरभित्र पर्छ। अब सेक्युरिटिज बिजनेस कसरी गर्ने, के गर्ने, यहाँ सरसर्ती हेर्दाखेरि पनि अब लाइसेन्सको बारेमा, त्यसपछि फर्मल एजेन्टको बारेमा, त्यसपछि मिनिमम क्यापिटल कति चाहिने हो, त्यसपछि अरू भनेको लाइसेन्स कुन कुन अवस्थामा दिन्छ, यस्तै यस्तै टर्म्सहरू, यस्तै यस्तै प्रोभिजनहरू चाहिँ हामी यो च्याप्टरभित्र पढ्दैछौँ है त। ल हामी अगाडि बढौँ। तपाईँहरूलाई मैले यहाँ साइडमा पनि राखेको छु मेरो टेलिग्राम च्यानलको चाहिँ स्क्यानर, त्यहाँ त्यो स्क्यान गरेर पनि तपाईँहरू डिस्कसनको लागि जोइन गर्न सक्नुहुन्छ, सो that हामी त्यहाँबाट कम्युनिकेट गर्न पनि सक्छौँ है त। यो च्याप्टर 5 चाहिँ provision relating to licence to carry on securities business हो। एकचोटि के छ लाइभको अवस्था यहाँ हेरौँ। ओके, ल पर्फेक्ट भइरहेको रहेछ, लाइभ मजाले भइरहेछ, किनभने हामीसँग दायाँ बायाँमा कुनै एक्स्ट्रा फोन छैन हेर्नुको लागि। एउटा यहाँ क्यामेराको रूपमा युज भइरहेछ भने यता हाम्रो ल्यापटप चाहिँ बिजी छ, त्यही भएर मैले त्यहाँनिर जस्ट टु कन्फर्म एकचोटि भोइस पनि कन्फर्म गरौँ है त। लास्टमा फेरि सबै
ओके, ल पर्फेक्ट।
ओके ठिक छ, नो एनी प्रब्लम है त। अगाडि बढौँ। Chapter 5 securities business. Securities business भनेको के हो त भन्ने अब हाम्रो च्याप्टर सुरुमा चाहिँ सेक्युरिटिज बिजनेसको बारेमा डेफिनेसनमा जाउँ। सेक्युरिटिज बिजनेस भनेको के हो त भनेर चाहिँ मैले यहाँ सेक्सन 2 बाट चाहिँ डेफिनेसनबाट लिएर आएको छु। Securities business means transaction in securities. सेक्युरिटिजको हामीले सुरुको क्लासमा फर्स्ट डेको लेक्चरमा नै सेक्युरिटिज भनेको के हो त भनेर पढिसकेका छौँ। सेक्युरिटिज भनेको सेयर हुनसक्छ, बोन्ड हुनसक्छ, डिभेन्चर हुनसक्छ, अरू जे पनि हुनसक्छ है त, त्यहाँभित्र रहेको डेफिनेसनभित्र रहेको। अनि to be carried on by any company or body listed to carry on securities business under this act, यसलाई चाहिँ हामी सेक्युरिटिज बिजनेस भन्छौँ। कुनै पनि बडी कर्पोरेटले अथवा कुनै पनि कम्पनीले चाहिँ सेक्युरिटिजको ट्रान्ज्याक्सन गर्नलाई गर्छ भने त्यस्तो केसमा चाहिँ हामी त्यस्तो कम्पनीलाई अथवा त्यस्तो बडी कर्पोरेटलाई चाहिँ के भन्छौँ त भन्दाखेरि सेक्युरिटिज बिजनेस भन्छौँ। अब यहाँ मैले फर जेनरल नलेज पर्पोजको लागि चाहिँ सेक्युरिटी बिजनेसको टाइपहरू, नामहरू यहाँ कुन कुन टाइपहरूको यहाँ छ, अनि त्यसपछि उनीहरूको काम के हो डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसपछि उनीहरूको नेपालको केसमा चाहिँ नेपालमा यो टाइपको इक्जाम्पल चाहिँ के के हो त भनेर पनि मैले एउटा टेबुलर फर्ममा चाहिँ खोजेर होइन सर्च गरेर राखेको छु है त। जस्तो कि अहिले यो टाइप्स अफ सेक्युरिटिज बिजनेस भन्ने एउटा सेक्सन छ, त्यो सेक्सनमा पनि यो आउँछ र त्यति बेला अझ हामी क्लियरली पढाउँला है त। अनि अर्को भनेको अब हामी सेक्सन 56 तिर जाउँ। सेक्सन 56 मा चाहिँ अब के हो त भन्दाखेरि सेक्युरिटिज बिजनेस क्यारी अन गर्नलाई जस्तो कि मलाई के लाग्यो त भन्दाखेरि पर्सनली मलाई चाहिँ सेक्युरिटिज बिजनेस ल यो ठिक छ बिजनेस, त्यो हुँदाखेरि म एउटा सेक्युरिटिज बिजनेस अपरेट गर्न चाहन्छु भनेर त्यस्तो लाग्यो भने चाहिँ मैले सुरुमा के गर्नु पर्यो त भन्दाखेरि लाइसेन्स लिनु पर्यो। यो कुन सेक्सनले गभर्न गर्छ त भन्दाखेरि सेक्सन 56 ले के भन्छ, licence to be obtained to carry on securities business. कुनै पनि पर्सनले अथवा बडी कर्पोरेटले अथवा कम्पनीले चाहिँ के हो त भन्दाखेरि सेक्युरिटिज बिजनेस यदि क्यारी अन गर्न मन लागेको खण्डमा चाहिँ उसले सुरुमा के गर्नु पर्यो? लाइसेन्स लिनु पर्यो। लाइसेन्स दिने काम कसको त भन्दाखेरि सेबोनको। यहाँ हामी के भन्छौँ? बोर्ड भन्छौँ है त। अब सबसेक्सन 1मा के भन्छ त भन्दाखेरि a company or body desirous of carrying on securities business has to obtain a license। के गर्नु पर्यो? लाइसेन्स अब्टेन गर्नु पर्यो to carry on securities business from the board pursuant to this act। यो एक्ट अनुसार चाहिँ कुनै पनि बडीले अथवा कर्पोरेट बडी कम्पनीले अथवा बडी कर्पोरेटले चाहिँ यदि सेक्युरिटिज बिजनेस क्यारी अन गर्न खोज्छ, उसलाई डिजायर छ भने चाहिँ, उसलाई विल छ, विस छ भने चाहिँ त्यस्तो केसमा चाहिँ उसले के गर्नु पर्यो त भन्दाखेरि बोर्डबाट के लिनु पर्यो? लाइसेन्स लिनु पर्यो। सुरुमा फर्स्ट स्टेप के गर्नु पर्यो? लाइसेन्स लिनु पर्यो। त्यसपछि अब सबसेक्सन 2मा के भन्छ त भन्दाखेरि no one shall carry on securities business without obtaining license to carry on। त्यसैलाई अब घुमाएर सुरुमा यसरी जाऊ भन्यो अनि त्यसैलाई यसरी घुमाएर गयो क्या। सुरुमा लाइसेन्स लिएर मात्रै ट्रान्जेक्सन गर्न पाउँछ सेक्युरिटिज बिजनेसको भन्यो भने सेकेन्डमा सबसेक्सनमा चाहिँ के भन्यो त भन्दाखेरि कसैले लाइसेन्स बिना ट्रान्जेक्सन गर्न पाउँदैन भनेर भन्यो। यस्तो छ है त। Without obtaining a license, license नलिकन कसैले पनि सेक्युरिटिज बिजनेसमा चाहिँ के गर्न पाउँदैन भन्दाखेरि कुनै ट्रान्जेक्सन गर्न पाउँदैन। अब यसलाई मैले समरीमा राखेको छु। यो अस्तिको लेक्चरदेखि हामीले यस्तो टाइपको छोटो मिठो समरी पनि ताकि हाम्रो ट्याक्क ब्याक अफ the ब्रेनमा चाहिँ दिमागमा चाहिँ बसोस् भनेर यो समरी टाइपमा पनि राखिदिने गरेको छु। समरीमा license to carry on securities business, license नलिकन लाइसेन्स लिनु पऱ्यो सेक्युरिटिज बिजनेस गर्नको लागि, अनि not to carry on securities business without license, license बिना सेक्युरिटिज बिजनेस क्यारी अन गर्नु भएन। यो दुइटा चाहिँ टक्क भइ नै हाल्यो है त समरीमा। त्यसै गरी अब हामी लागौँ, let's go to अब 57, सेक्सन 57मा। अब मैले सुरुको लेक्चरदेखि भन्दै थिएँ के त भन्दाखेरि लमा चाहिँ स्पेसल्ली कर्पोरेट लमा चाहिँ प्रोसिड्युरल ल र सब्सट्यान्टिभ ल हुन्छ। सब्सट्यान्टिभ लले चाहिँ ठ्याक्क यस्तो गर्नुहुन्छ, यस्तो गर्नुपर्छ भनेर भन्छ भने त्यसपछि प्रोसिड्युरल लले चाहिँ त्यो गर्नलाई के के प्रोसिड्युर्स फलो गर्नुपर्छ त डिटेलली चाहिँ डिस्क्राइब गर्छ। अब यहाँ यो केसमा चाहिँ सेक्सन 56 भनेको चाहिँ सब्सट्यान्टिभ ल भन्यो भयो भने अब सेक्सन 57मा चाहिँ अब प्रोसिड्युरल ल भयो। कसरी त भन्दाखेरि यहाँ डिटेल दिएको छ। अब सेक्सन 56ले लाइसेन्सको बारेमा, लाइसेन्स नलिकन कारोबार गर्नु हुँदैन र लाइसेन्स लिनुपर्छ कारोबार गर्नको लागि भनेको छ भने अब लाइसेन्सको लागि के गर्ने त भनेर चाहिँ सेक्सन 57मा चर्चा गर्छौँ है त हामी। ल अगाडि बढाउँ। सबसेक्सन 1मा के भन्छ त भन्दाखेरि a company or body desirous of carrying on dealing in securities has to make an application to the board। बोर्डलाई के गर्नु पर्यो? एप्लिकेसन दिनु पर्यो लाइसेन्सको लागि। कुन भने त भन्दाखेरि बोर्डसँग एउटा फर्मेट हुन्छ, फर्म हुन्छ, त्यही अनुसारले त्यो फर्ममा जे जे डिटेल चाहिन्छ सबै दिने, जे जे डकुमेन्ट माग गर्छ सबै दिने र फी पनि तिर्नु पर्यो। फी बिना त लाइसेन्स दिने कामै हुँदैन। अनि त्यसपछि सबसेक्सन 2मा अब the application to be made pursuant to subsection 1, subsection 1 अनुसारको एप्लिकेसन दिँदाखेरि के के दिनु पर्यो त भन्दाखेरि स्पेसिफाई the following matters, के के खुलाउनु पर्यो त भन्दाखेरि type of securities business and service to be provided। अहिले हामीलाई अर्को नेक्स्ट सेक्सनहरूमा थाहा हुन्छ सेक्युरिटिज बिजनेसको पनि धेरै टाइपहरू छन्, 8-10 वटा टाइपहरू छन्। त्योमध्ये म एप्लिकेन्ट भयो भने मलाई कुन बिजनेस चलाउनु मन लागेको हो, अनि त्यसपछि त्यो बिजनेसले सर्भिस के प्रोभाइड गर्ने हो त्यो पनि खुलाउनु पर्यो एप्लिकेसन दिँदाखेरि। अनि अर्को भनेको चाहिँ if an agent is to be appointed to carry on securities business and if such business is to be carried on in collaboration with others, matters pertaining to thereto। के हुन्छ त भन्दाखेरि मेनली यो सेक्युरिटिज बिजनेसको केसमा चाहिँ एजेन्टको पनि सहभागी हुन्छ है। एजेन्ट पनि चाहिन्छ, एकजना एजेन्ट, कम्तीमा एकजना एजेन्ट चाहिन्छ। एजेन्ट चाहिने खालको बिजनेस हो भने एजेन्टको को हो एजेन्ट होइन, उसको एपोइन्टमेन्टको बारेमा पनि खुलाउनु पऱ्यो र अरूसँग कोलाबोरेसन गरेर यदि बिजनेस खोल्दै हो भने त्यो केसमा पनि के गर्नु पऱ्यो त भन्दाखेरि त्यस्तो कोलाबोरेसनको बारेमा पनि डिटेलमा म्याटर, त्यो म्याटरमा पनि डिटेल दिनु पऱ्यो। अनि त्यसपछि के हो त भन्दाखेरि कुनै कुनै सेक्युरिटिज बिजनेस चाहिँ स्टक एक्सचेन्जको, हामीले अस्तिको क्लासमा स्टक एक्सचेन्जको डिटेल प्रोभिजनहरू पढाएको छौँ भने त्यो स्टक एक्सचेन्जको मेम्बरसिप लिएर मात्रै गर्न पाइन्छ भन्यो भने चाहिँ त्यो के गर्नु पऱ्यो त भन्दाखेरि त्यस्तो बिजनेसहरूको केसमा यदि त्यस्तो सेक्युरिटिज बिजनेस गर्न मन लागेको केसमा चाहिँ कन्सर्न स्टक एक्सचेन्जबाट एउटा रिकमेन्डेसन लेटर चाहिँ लिएर आउनु पऱ्यो। त्यही नै भन्छ क्लज सीले। मैले यहाँ अस्ति सिकाएको पनि थिएँ तपाईँहरूलाई। यो भयो सेक्सन, त्यसपछि यो भयो सबसेक्सन, सबसेक्सनभित्र पनि एबिसिडी आयो भने त्यो चाहिँ क्लज भन्छौँ हामी। त्यो तरिकाले चाहिँ यहाँ क्लज सीमा in case of those business as prescribed who are allowed to carry on securities business only upon obtaining membership of stock exchange, stock एक्सचेन्जको membership लिएपछि मात्रै त्यस्तो बिजनेस चलाउनु पाइने भनेर कतै लेखाएको छ भने चाहिँ त्यस्तो कन्सर्न स्टक एक्सचेन्जबाट चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि रिकमेन्डेसन लेटर पनि लिएर आउनु पऱ्यो है।
त्यसपछि grounds proving the ability to carry on the proposed securities business। ल, यो सेक्युरिटिज बिजनेस चाहिँ म क्यारी अन गर्न सक्छु भनेर के हो त, सपोर्टिङ डकुमेन्ट्सहरू के हो त, यो यो हो अब भनेर चाहिँ त्यो पनि खुलाएर राख्नु पर्यो है त। अब समरीमा भन्नुपर्दाखेरि एप्लिकेसन टु the board, बोर्डलाई एप्लिकेसन दिनु पऱ्यो लाइसेन्सको लागि। लाइसेन्सको लागि एप्लिकेसन दिँदाखेरि के के खुलाउनु पऱ्यो त भन्दाखेरि टाइप्स अफ सेक्युरिटिज बिजनेस र सर्भिस के दिने हो, त्यसपछि एजेन्ट सम्बन्धी इन्फर्मेसन दिनु पऱ्यो, यदि कोहीसँग कोलाबोरेसन गर्दै हो भने कोलाबोरेसनसँग रिलेटेड इन्फर्मेसन दिनु पऱ्यो। स्टक एक्सचेन्जबाट चाहिँ मेम्बरसिप नलिकन चाहिँ यदि त्यस्तो सेक्युरिटिज बिजनेस गर्न नमिल्ने हो भने स्टक एक्सचेन्जको रिकमेन्डेसन लेटर ल्याउनु पऱ्यो र ग्राउन्ड्स प्रुभिङ the ability. ल, यो सेक्युरिटिज बिजनेस गर्न चाहिँ म एकदम सक्षम छु भनेर चाहिँ प्रुभ गर्ने चाहिँ सपोर्टिङ डकुमेन्ट्सहरू पनि के गर्नु पऱ्यो त भन्ने दिनु पऱ्यो। यसरी चाहिँ टक्क समरी पनि हाम्रो यहाँ हुन्छ है त। अब हामी सेक्सन 58तिर लागौँ। सेक्सन 58मा के भन्छ त भन्दाखेरि, सरी हल्का जुम गरौँ, license to carry on securities business to issue। अब के भयो त भन्दाखेरि जस्तो कि म एकजना मेरो एउटा कम्पनी छ ए लिमिटेड, त्यो केसमा मैले के दिएँ त भन्दाखेरि बोर्डलाई एप्लिकेसन दिएँ, म सेक्युरिटिज बिजनेस खोल्न चाहन्छु भनेर। अब बोर्डसँग मेरो एप्लिकेसन पुग्यो। अब बोर्डले के गर्छ त भन्दाखेरि if an application is receive pursuant of section 57, section 57 अनुसारको एप्लिकेसन आयो भने बोर्डले के गर्छ, नेसेसरी, यो त हामीले धेरैचोटि पढि नै सकेका छौँ है। बोर्डले अब एप्लिकेसन आउने बित्तिकै चाहिने डकुमेन्ट्सहरू, एडिसनल डकुमेन्ट्सहरू माग्न सक्छ, नेसेसरी इन्क्वायरीहरू गर्न सक्छ र लास्टमा सबै चित्त बुझेपछि मात्रै सेबोनले चाहिँ के गर्छ त भन्दाखेरि त्यस्तो बडी कर्पोरेटलाई लाइसेन्स इस्यु गर्न सक्छ। र कुन केसमा चाहिँ लाइसेन्स इस्यु गर्न सक्छ त भन्दाखेरि दुईवटा केसहरू छन् यहाँनिर दिएको। If it thinks that based on the condition set forth in subsection 2, यो सेक्सन सबसेक्सन 1 भयो भने यो सबसेक्सन 2 है त। सबसेक्सन 2मा दिएको इन्फर्मेसनहरू सबै हेरेर बोर्डलाई चाहिँ के लाग्यो त भन्दाखेरि यहाँ सबसेक्सन 2मा यहाँ चार पाँचवटा चिजहरू हेर्नुपर्छ, यो यो म्याटरहरू हेर्नुपर्छ बोर्डले भनेको छ। त्यो सबै हेर्दाखेरि के लाग्यो त भन्दाखेरि the applicant is able to carry on security business हो, यत्तिको कम्पनी भएको, यतिको बडी कर्पोरेटले चाहिँ, यतिको कम्पनीले चाहिँ सेक्युरिटी बिजनेस चलाउन सक्छ है भन्ने चाहिँ बोर्डलाई लाग्यो केसमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि त्यो केसमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि बोर्डले त्यस्तो बडी कर्पोरेटलाई सेक्युरिटिज बिजनेसको ट्रान्जेक्सन गर्नको लागि लाइसेन्स दिन सक्छ। अर्को भनेको के हो त भन्दाखेरि training and education qualification gain by the agent appointed to carry on securities business। अघि नै हामीले सेक्युरिटिज बिजनेसमा चाहिँ एजेन्टको नियुक्ति गर्नुपर्छ, एजेन्ट नियुक्त गर्नुपर्छ भनेर चर्चा गरिसकेका छौँ। त्यो केसमा चाहिँ एजेन्ट नियुक्त गरेर मात्र भएन, एजेन्टसँग के हुनु पर्यो, एजेन्टले ट्रेनिङ लिएको हुनु पर्यो, क्वालिफिकेसन, एजुकेसन क्वालिफिकेसन लाइक अब +2 पास गरेको हो भने चाहिने हो भने त्यति पास गरेको हुनु पर्यो, ब्याचलर पास गरेको चाहिने हो भने त्यो केसमा त्यति पास गरेको हुनु पर्यो। सबै हेर्दाखेरि चाहिँ ठिक छ, यतिको एजेन्टले चाहिँ सबै ट्रेनिङ पनि पुगेको छ, सबै एजुकेसनको क्वालिफिकेसनहरू पनि पुगेको छ भनेर यदि विश्वस्त भयो भने त्यो केसमा मात्रै बोर्डले चाहिँ त्यस्तो बडी कर्पोरेटलाई के दिन्छ त भन्दाखेरि सेक्युरिटिज बिजनेस गर्नको लागि लाइसेन्स दिन्छ है त। अब सबसेक्सन 2मा के के लेखेको, के के रिक्वायरमेन्टहरू लेखेको रहेछ त भनेर अब हामी डिटेलमा जाउँ, किनभने सबसेक्सन 1को क्लज एले चाहिँ सबसेक्सन 2मा लेखेको सबै कुराहरू चाहिँ म्याटरहरू चाहिँ के कन्डिसनहरू चाहिँ फुलफिल गर्नुपर्छ भनेर भनेपछि त अब सबसेक्सन 2ले चाहिँ अब भाइटल रोल खेल्ने भयो होइन। अब लागौँ सबसेक्सन 2मा के लेखेको छ त भन्दाखेरि the following matter shall be considered in relation to the chief executive होइन, सिइओ जुन हामी भन्छौँ हेड होइन, त्यसपछि अर्को डाइरेक्टरको केसमा, अनि अर्को भनेको अफिसर र एजेन्टको केसमा चारजना व्यक्तिहरू हेर्नु पर्यो। त्यो बडी कर्पोरेटको चाहिँ चिफ एक्जिक्युटिभ अफिसर कस्तो छ उसको, अनि त्यसपछि एकजना चिफ एक्जिक्युटिभ अफिसर, एकजना डाइरेक्टर, अनि अर्को भनेको अफिसरहरू, कतिवटा अफिसरहरू छन्, अनि लास्टमा एजेन्ट। चारवटा व्यक्तिहरूको चाहिँ के के हेर्नु पर्यो त, के के ध्यान दिनु पर्यो त भन्दाखेरि फाइनेन्सियल स्ट्याटस कस्तो छ उहाँहरूको, त्यसै गरी एजुकेसनल क्वालिफिकेसन के के छ, ट्रेनिङ कस्तो छ, एक्सपिरियन्स छ कि छैन रेलेभेन्ट वर्कमा, रेलेभेन्ट वर्क भनेको त्यहीसँग रिलेटेड सेक्युरिटी बिजनेस चलाउने एक्सपिरियन्स कुनै छ कि छैन, उहाँहरूको फाइनेन्सियल स्ट्याटस कस्तो छ, एजुकेसनल क्वालिफिकेसन कति लेभलसम्म छ, ब्याचलर पास हो कि मास्टर डिग्री पास हो कि पिएचडी गरे हो कि एमफिल गरिसकेका हो कि के हो, त्यो पनि, उहाँहरूको क्यारेक्टर कस्तो छ, सोसल स्ट्याटस कस्तो छ, यो चारवटा कुरा चाहिँ ध्यान दिनु पर्यो बोर्डले है त। बोर्डले लाइसेन्स दिनु, कुनै पनि बडी कर्पोरेटलाई सेक्युरिटिज बिजनेस ट्रान्जेक्सन गर्नको लागि लाइसेन्स दिनुभन्दा अगाडि चारवटा व्यक्तिहरूको सिइओ, त्यसपछि डाइरेक्टर, अफिसर र एजेन्टको चाहिँ चारवटा कुराहरू चाहिँ ध्यान दिनु पर्यो। एउटा भनेको फाइनेन्सियल स्ट्याटस कस्तो छ, अर्को भनेको एजुकेसनल क्वालिफिकेसन कस्तो छ, ट्रेनिङ कस्तो छ, एक्सपिरियन्स कस्तो छ, अनि सेक्युरिटिज बिजनेससँग रिलेटेड एक्सपिरियन्स छ कि छैन, त्यसपछि लास्टमा उहाँहरूको सोसल स्ट्याटस कस्तो छ, क्यारेक्टर कस्तो छ, यो चारवटा कुरा ध्यान दिने। अनि त्यसपछि अब सबसेक्सन 4मा के भन्छ त भन्दाखेरि notwithstanding anything contained in above section, यहाँ माथि जेसुकै लेखे तापनि चट्टै काटिसक्यो, अब म केही जान्दिनँ, अब यहाँ लेखेको छ जे छ त्यो चाहिँ फाइनल हुन्छ है त भन्यो है त। यति भन्छ यो टर्मले चाहिँ, यो टर्मले, यो क्लजले भनौँ न होइन, notwithstanding anything contained in above in section, a license to carry on securities business other than securities brokerage and investment consultancy service। अब सेक्युरिटिज बिजनेस पनि धेरै टाइपको हुन्छ, 8-10 टाइपको, त्यो मध्येबाट सेक्युरिटिज बिजनेस सर्भिस दिने र इन्भेस्टमेन्ट कन्सल्टेन्सी सर्भिस दिने सेक्युरिटिज बिजनेस बाहेक अरू सबै चाहिँ shall be issued only to a public company or a body corporate। सबै चाहिँ पब्लिक कम्पनी हुनु पर्यो। अहिले त्यहाँ टाइपमा जाउँला, 8-10वटा टाइपमा, 8-10वटा टाइपमध्ये दुईवटा सेक्युरिटिज ब्रोकरेज र इन्भेस्टमेन्ट कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्ने सेक्युरिटिज बिजनेस बाहेक अरू चाहिँ सबै चाहिँ पब्लिक लिमिटेड कम्पनी हुनु पर्यो अथवा बडी कर्पोरेट हुनु पर्यो। यो भन्नाले चाहिँ अब यसको मिनिङ हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि सेक्युरिटिज ब्रोकरेज कम्पनी र इन्भेस्टमेन्ट कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्ने बडी कर्पोरेट चाहिँ के हुन सक्छ त भन्दाखेरि प्राइभेट लिमिटेड पनि हुन सक्यो है त। अब बडी कर्पोरेट नहुने कुरै त भएन, किनभने एज अ पर्सन हामीले नेचुरल पर्सनले खोल्न सकिँदैन, आर्टिफिसियल पर्सन नै चाहिन्छ। त्यो हुँदाखेरि यो दुईवटा चाहिँ प्राइभेट कम्पनी पनि हुन सक्ने भयो। Contained elsewhere in this section, यो सेक्सनमा जेसुकै जहाँसुकै जे लेखेको भए तापनि the board may having regard to interest of capital market and investor in securities, दुईवटा कुरालाई मध्यनजर राख्दै क्यापिटल मार्केटको इन्ट्रेस्ट कस्तो छ होइन, हित हुने गरी र इन्भेस्टरको हित हुने गरी चाहिँ so issue a license to any securities business person that such person is restrained from carrying on any securities business out of the types of securities business। के गर्न सक्छ त भन्दाखेरि यसलाई सरल रूपमा बुझाउँदाखेरि चाहिँ यहाँ जहाँसुकै जेसुकै लेखेको भए तापनि बोर्डले चाहिँ के गर्न सक्छ भन्दाखेरि कुनै सेक्युरिटिज बिजनेस ट्रान्जेक्सनलाई चाहिँ ल यति मात्रै काम गर्न पाइयो है, तिमीले अब 10वटा काम गर्न मिल्ने भए 5वटा मात्र गर्न दिन्छु, अरू 5वटा चाहिँ गर्न दिन्न भनेर पनि लाइसेन्स दिन सक्यो। त्यो भनेको रेस्ट्रेन भनेको मैले यहाँ लेखेको छु, त्यसको मिनिङ रेस्ट्रिक्टेड, रेस्ट्रिक्ट गरेर क्या। अब 10वटै काम गर्न दिनु पर्थ्यो नर्मल्ली, तर बोर्डले के भन्न सक्छ त भन्दाखेरि यो कारणले अहिले क्यापिटल मार्केट खासै राम्रो छैन अनि इन्भेस्टरहरू पनि खासै राम्रो अहिले अवस्थामा छैन, त्यो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ म के गर्न सक्छु त भन्दाखेरि 10वटा काम गर्नुमध्ये 5वटा चाहिँ म लगाम लगाइदिन्छु, रेस्ट्रेन गरिदिन्छु, 5वटा मात्र गर्नु होला है भनेर चाहिँ लाइसेन्स दिन सक्छ। यो पनि भयो। अब हामी सेक्सन 59तिर लागौँ। सेक्सन 59मा के छ त भन्दाखेरि board to specify terms and condition, यो त एकदम मैले यहाँ लेखेको पनि छु, सेक्सन 39को सब सेक्सन 1को जे छ त्यही नै कपी पेस्ट डिट्टो। के भन्दाखेरि कुनै पनि लाइसेन्स दिनुभन्दा अगाडि बोर्डले चाहिँ के गर्न सक्छ त भन्दाखेरि नेसेसरी टर्म्स एन्ड कन्डिसनहरू चाहिँ भन्न सक्छ कि ल यो टर्म्स एन्ड कन्डिसन फुलफिल गर्यो भने मात्रै हामी के गर्न सक्छौँ त भन्दाखेरि तपाईँलाई लाइसेन्स दिन सक्छौँ। यो चाहिँ अब घरमा सानोमा अब बच्चा बच्चीहरूलाई प्यारेन्ट्सहरूले पैसा दिँदाखेरि ल 500 रुपियाँ त लानु, तर 500 रुपियाँ लगेर चाहिँ बजार जाँदाखेरि यो सामान चाहिँ लिएर आउनु, घर फिर्ता आउँदाखेरि ल 100 रुपियाँ आफै खर्च गर्नु, 100 रुपियाँको यो सामान लिएर आउनु, 100 रुपियाँको यो सामान लिएर आउनु र बाँकी पैसा फिर्ता गरेर लिएर आउनु है भन्ने कन्डिसनमा चाहिँ 500 रुपियाँ दिने जस्तो इक्जाम्पलको लागि त्यस्तो हो भने यो केसमा पनि त्यही गर्न पनि सक्छ बोर्डले। के हो त भन्दाखेरि लाइसेन्स त दिँदैछु, तर लाइसेन्स पायो भन्दैमा तपाईँले मन लाग्दै गर्नु पाउनुहुन्न, यो कामहरू गर्न पाउनुहुन्छ, यो कामहरू गर्न पाउनुहुन्न भनेर मजाले बोर्डले चाहिँ नेसेसरी टर्म्सहरू कन्डिसनहरू चाहिँ स्पेसिफाई गर्न सक्छ है त। अब सबसेक्सन 1मा हामी जाउँ। In issuing a license to carry on securities business, the board may specify necessary terms and condition having regard to condition of capital market, capital मार्केटको कन्डिसन कस्तो छ, healthy operation of securities business and interest of investor, इन्भेस्टरको interest हेरेर अनि त्यसपछि सेक्युरिटिज बिजनेसको हेल्दी अपरेसनलाई हेरेर मध्यनजर गरेर अनि त्यसपछि कन्डिसन अफ क्यापिटल मार्केट, यो तिनवटा कुरालाई ध्यान दिएर बोर्डले चाहिँ नेसेसरी टर्म्स एन्ड कन्डिसनहरू स्पेसिफाई गर्न सक्छ। अब त्यसरी स्पेसिफाई गरेको नेसेसरी टर्म्स एन्ड कन्डिसनलाई फुलफिल गर्ने काम के हो त भन्दाखेरि अभाइड गर्ने काम भनेको मान्ने काम कसको हुन्छ त भन्दाखेरि त्यो लाइसेन्सी बडी कर्पोरेटको हुन्छ है त। मजाले त्यो त भइ नै हाल्यो। अर्को भनेको अब सुरुमा दिएको नेसेसरी टर्म्स एन्ड कन्डिसनलाई चाहिँ बोर्डले अहिले आएर के गर्न सक्छ, नेसेसरी चाहेको खण्डमा मोडिफाई गर्न सक्छ, अल्टर गर्न सक्छ। जस्तो कि पहिला चाहिँ ल 10वटा मध्ये 5वटा काम गर्नु है भनेर भनेको थियो, अनि लाइसेन्स दिँदाखेरि अब अहिले आएर एक वर्षपछि आएर सबै कुरा राम्रो हुँदै गइसकेपछि ल 10वटा मध्ये तपाईँले अब 8वटा काम गर्न सक्नुहुन्छ है त भनेर त्यो नेसेसरी टर्म्स एन्ड कन्डिसनहरूलाई पनि मोडिफाई गर्न सक्छ है। त्यो चाहिँ के के कुरालाई ध्यानमा राखेर त भन्दाखेरि क्यापिटल मार्केटको कन्डिसनलाई ध्यानमा राखेर, हेल्दी अपरेसन सेक्युरिटिज बिजनेसलाई ध्यानमा राखेर र इन्ट्रेस्ट अफ इन्भेस्टरलाई ध्यानमा राखेर बोर्डले चाहिँ त्यो पहिला दिएको नेसेसरी टर्म्स एन्ड कन्डिसनलाई चाहिँ नेसेसरी मोडिफिकेसन अथवा अल्ट्रेसन गर्न सक्छ। यो पनि इजी नै छ। सेक्सन 59सम्म हाम्रो क्लियर नै भइसक्यो। ल, कुनै क्वेरीहरू छ भने क्याप 2 लेभलको हो भने होइन, इभन क्याप 3 लेभलको नि फर्स्ट इयर सेकेन्ड इयर आर्टिकलहरू हुनुहुन्छ भने तपाईँले मजाले सोध्न सक्नुहुन्छ, पढाइसँग रिलेटेड अरू केहीसँग रिलेटेड। त्यसको म नेसेसरी गाइडेन्सहरू आफूले जानेको बुझेको तपाईँहरूलाई दिउँला, त्यसमा कुनै प्रब्लम भएन। को सिनियर हुँदैन होइन क्याप 2 लेभलमा, इभन क्याप 3 लेभलमा पनि। त्यो हुँदाखेरि अब कसलाई सोध्ने कहाँ सोध्ने कन्फ्युजन भइरहेको हुन्छ होइन। त्यो हुँदाखेरि तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ है त। अर्को भनेको के हो त भन्दाखेरि सेक्सन 60तिर लागौँ अब हामी। Power to refuse to issue a license to carry on securities business. Section 60ले चाहिँ कुन बेला चाहिँ बोर्डले यानि कि सेबोनले ल म लाइसेन्स दिन्न भनेर भन्न सक्छ त। अब माथिको केसमा त कुन कुन केसमा चाहिँ हामीले लाइसेन्स दिन्छ भनेर चाहिँ पढ्यौँ भने मेरो एउटा कम्पनी थियो, म चाहिँ सेक्युरिटिज बिजनेस गर्छु भनेर एप्लिकेसन दिएँ बोर्डमा, ल ब्रोकर कम्पनी खोल्छु भनेर। त्यसपछि के भयो त भन्दाखेरि सेबोनले के भन्छ त भन्दाखेरि ल म त के हो त भन्दाखेरि लाइसेन्स नै दिन्न, यो कन्डिसन फुलफिल नभएको कारणले यो रिजनले चाहिँ तपाईँहरूलाई म लाइसेन्स दिन सक्दिनँ भनेर भन्न सक्छ। तर त्यो अब चाहिँ हामी पढ्दैछौँ के के कारणले चाहिँ नदिन सक्छ त भन्दाखेरि सेक्सन 60मा the board may refuse to issue a license, दिन्न, रिफ्युज गर्न सक्छ है त। कुन केसमा त भन्दाखेरि on the following circumstances, if it is prove that such company or body has been insolvent, टाँट पल्टेको, ल मेरो त्यस्तो एप्लिकेसन दिने बडी कर्पोरेट चाहिँ के रहेछ त भन्दाखेरि टाँट पल्टेको रहेछ, जसको कारणले उसले चाहिँ आफ्नो डेप्थहरू चाहिँ क्रेडिटरलाई तिर्न नसक्ने, अब उधारो सामानहरू ल्याएको सामानहरू तिर्न नसक्ने, उधारो तिर्न नसक्ने त्यस्तो अवस्थामा रहेछ भने त्यो केसमा चाहिँ सेबोनले के गर्छ त भन्दाखेरि त्यस्तो बडी कर्पोरेटलाई सेक्युरिटिज बिजनेस ट्रान्जेक्सन अपरेट गर्नको लागि चाहिँ लाइसेन्स दिँदैन। अर्को भनेको if the application to be made for such license is not accompanied by such document and detail as required to be accompanied under this act or the rules frame. यो त इजी नै भइहाल्यो। कस्तो त भन्दाखेरि मजाले सबै डकुमेन्ट खुलाएर दिनुपर्छ भनेको छ, तर त्यो एप्लिकेसन दिने बडी कर्पोरेटले चाहिँ ल सबै चाहिने डकुमेन्टहरू मध्येबाट केही केही डकुमेन्ट दिएकै छैन भने त के हुन्छ त भन्दाखेरि ल सेबोनले ल तपाईँको डकुमेन्ट पुग्याएर नै छ, थप डकुमेन्ट लिएर आउनुहोस् भनेर चाहिँ रिफ्युज गर्न सक्छ। यो त इजी नै भइहाल्यो। If upon having regard to the matter set forth in subsection 2 of section 58 it is not appropriate to issue a license to carry on security business. अब यहाँ हाम्रो एउटा टर्म आयो सेक्सन 58 को सबसेक्सन 2। अहिले हामी कहाँ छौँ त भन्दाखेरि सेक्सन 60मा छौँ। सेक्सन 58 को सबसेक्सन 2, सेक्सन 58 को सबसेक्सन 2। अघि हामीले यो चारवटा व्यक्तिहरूको चारवटा कुराहरूलाई चाहिँ ध्यानमा राख्छ सेबोनले भनेको थियो नि। फाइनेन्सियल स्ट्याटस, उनीहरूको एजुकेसन क्वालिफिकेसन कस्तो छ, ट्रेनिङ कस्तो छ, त्यसपछि सेक्युरिटिज बिजनेससँग रिलेटेड एक्सपिरियन्स कस्तो छ, सोसल स्ट्याटस कस्तो छ, उनीहरूको क्यारेक्टर कस्तो छ, मजाले ध्यान दिएर मात्रै कसको बारेमा त भन्दाखेरि सिइओको बारेमा, डाइरेक्टरको बारेमा, अफिसरको बारेमा, एजेन्टको बारेमा, यो चारवटा कुराको, चारवटा मान्छेहरूको चाहिँ चारवटा कुराहरू चाहिँ ध्यान दिनुपर्छ भनेको थियो त्यहाँ माथि। अहिले सेक्सन 60को सबसेक्सन के अरे क्लज सीमा पनि के भन्यो त भन्दाखेरि यो चारवटा कुराहरू सबै हेर्दाखेरि चाहिँ बोर्डलाई के लाग्यो त भन्दाखेरि यो बडी कर्पोरेटलाई चाहिँ लाइसेन्स दिन चाहिँ ठिक छैन भन्ने लाग्यो भने यो केसमा पनि के गर्न सक्छ त भन्दाखेरि बोर्डले रिफ्युज गर्न सक्छ है त लाइसेन्स दिनबाट। क्लियर छ यहाँसम्म? इजी नै छ। सेक्सन 61तिर जाउँ। सेक्सन 61मा चाहिँ terms and renewal of a license to carry on security business. यो हामीले स्टक एक्सचेन्जको लाइसेन्सको रिन्युअलसँग सम्बन्धित प्रोभिजनमा नि मजाले त्यही पढाएको थियौँ। तपाईँहरूलाई कतिको याद छ कि छैन है, तपाईँले योभन्दा अगाडि लेक्चरहरू हेर्नु भएको छ कि छैन। यो केसमा कस्तो हुन्छ त भन्दाखेरि लाइसेन्स चाहिँ एक सालसम्मको लागि चाहिँ के हुन्छ, भ्यालिड हुन्छ। यो हामीलाई थाहा भएकै कुरा हो। फिस्कल इयर इन्ड भनेको चाहिँ असार अन्तिमसम्म, असारको मसान्तसम्म लाइसेन्सको भ्यालिडिटी रहन्छ र 3 महिनाभित्र चाहिँ त्यो लाइसेन्सलाई रिन्यू गर्नुपर्छ फी तिरेर, एनुअल फी तिरेर। त्यो 3 महिना भनेको चाहिँ अब भदौ, साउन, भदौ, असोज 3 महिनासम्म फ्रीमा यत्तिकै एनुअल फी, नर्मल फी तिरेर रिन्यू गर्न पाइन्छ। अनि एडिसनल 3 महिनाभित्र चाहिँ 25% फाइन, एडिसनल फाइन तिरेर चाहिँ के गर्न पाइन्छ त भन्दाखेरि रिन्यू गर्न पाइन्छ। तर त्यो भनेको पुसभित्र, पुस मसान्तभित्र रिन्यू गर्न पाइन्छ। तर पुस मसान्तभित्र पनि कदम कदाचित कसैले चाहिँ अल्छी गरेर लाइसेन्स रिन्यू गरेन भने त्यो केसमा चाहिँ त्यस्तो बडी कर्पोरेटको चाहिँ लाइसेन्स के हुन्छ त भन्दाखेरि टर्मिनेट हुन्छ, रिभोक हुन्छ है त। अब चाहिँ उसले फाइन तिरेर पनि के गर्न पाउँदैन त भन्दाखेरि लाइसेन्स रिन्यू गर्न पाउँदैन। यही हो नर्मल स्टक एक्सचेन्जको पनि यही नै छ र सेक्युरिटिज बिजनेसको पनि यही नै छ। यो हामीले खासै पढिराख्नु पर्दैन, मैले नर्मल्ली भनि नै हालेँ है त। अब हामी सेक्सन 62मा जाउँ, power to prescribe for carrying on securities business through a subsidiary company। अब तपाईँहरूले पनि एक्सपिरियन्स गर्नुभयो होला, जस्तो कि मेरो सेयर एकाउन्ट खोल्नु जाँदाखेरि, डिम्याट एकाउन्ट खोल्नु जाँदाखेरि तपाईँहरूको सेयरसँग कतिको ज्ञान छ कि छैन होइन। त्यो हुँदाखेरि तपाईँहरूले यदि आफै ब्याङ्कमा गएर चाहिँ नि आफ्नो मेरो सेयर एकाउन्ट, डिम्याट एकाउन्ट खोल्न जानुभयो भने, जस्तो कि ल म इक्जाम्पलको लागि एनआइसी एसिया ब्याङ्कमा गएँ। एनआइसी एसिया ब्याङ्कको चाहिँ म ब्याङ्क खाता खोलेँ सुरुमा। ब्याङ्क खाता खोलेपछि मलाई मेरो सेयर र डिम्याट एकाउन्ट खोल्नको लागि चाहिँ अर्को अफिसतिर पठाउँछ। त्यहीँ एनआइसी एसियाकै एनआइसी क्यापिटल भन्ने चाहिँ अर्को हुन्छ, त्यो चाहिँ छुट्टै सब्सिडारी कम्पनी हुन्छ, सब्सिडारी कम्पनी चाहिँ पठाएको हुन्छ है त। त्यही ब्याङ्कले चाहिँ काम गर्दैन, अर्को छुट्टै सब्सिडारी कम्पनी हुन्छ, उसको काम भनेको चाहिँ यस्तै के अरे ऊहरू मेरो सेयर एकाउन्ट खोलिदिने, डिम्याट एकाउन्ट खोलिदिने, त्यसपछि त्यस्तो सर्भिसहरू दिनको लागि चाहिँ छुट्टै सब्सिडारी कम्पनी चाहिँ खोलेको हुन्छ। अब त्यहीसँग रिलेटेड चाहिँ अब सेक्सन 62मा हामी पढ्दैछौँ। यहाँ के भनेको छ त भन्दाखेरि सेक्सन 62मा, notwithstanding anything contained elsewhere in this act, यो एक्टमा जहाँसुकै जेसुकै जे लेखे पनि मलाई केही मतलब भएन। के भन्छ त भन्दाखेरि Government of Nepal may on the recommendation of the board, बोर्डले रिकमेन्ड गर्ने, ल है सुझाव दिने बोर्डले कसलाई भन्दाखेरि गभर्मेन्ट अफ नेपाललाई, and by notification in the Nepal Gazette। Nepal Gazette भन्ने टर्म लमा धेरै नै ठाउँ युज हुन्छ। नेपाल ग्याजेट भनेको नेपालीमा नेपाल राजपत्र भन्छौँ। एउटा पब्लिकेसन गर्ने वेबसाइट छ नेपाल सरकारको, त्यसमा कुनै पनि ल अथवा कुनै पनि नेपाल सरकार चाहिँ अफिसियल नोटिसहरू चाहिँ त्यहाँ पब्लिस भइसकेपछि मात्रै चाहिँ ल है अफिसियल्ली पब्लिस भयो र जेनरल पब्लिकले पनि ल पब्लिस भएछ भनेर हेर्न पाउने एउटा वेबसाइट छ नेपाल ग्याजेट भन्ने, त्यहाँ पब्लिस गरेपछि मात्रै अफिसियल्ली चाहिँ पब्लिस भएको मानिन्छ। Prescribe that a bank and financial institution, specially bank र फाइनेन्सियल इन्स्टिट्युसनको केसमा चाहिँ establish under law in force is entitled to carry on securities business only through its subsidiary company। आफैले गर्न पाएन सेक्युरिटिज बिजनेसहरू। कुनै ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले सेक्युरिटिज बिजनेस म पनि गर्छु भनेर के गरे, डिजायर गरे त भन्दाखेरि त्यो केसमा चाहिँ आफैले, जस्तो कि एनआइसी एसिया ब्याङ्क आफैले अथवा नबिल ब्याङ्क आफैले चाहिँ सेक्युरिटी बिजनेस ट्रान्जेक्सन अथवा सेक्युरिटी बिजनेसको चाहिँ नि खोल्न पाएन। तर उसले आफ्नो एउटा सब्सिडारी कम्पनी, सब्सिडारी कम्पनी भने तपाईँहरूलाई थाहा चाहिँ छैन, मोर देन 50% सेयर होल्डिङ भएको कम्पनी चाहिँ खोलेर त्यसपछि त्यो मार्फत चाहिँ सेक्युरिटी बिजनेसहरू गर्न सकिन्छ भनेर मजाले यहाँनिर प्रिस्क्राइब गरेको छ प्रोभिजन होइन। Provided that such a subsidiary company shall not be entitled to do other act except the dealing in securities। र सब्सिडारी कम्पनी, त्यस्तो सब्सिडी खोलेको सब्सिडारी कम्पनीले चाहिँ ल सेक्युरिटिज बिजनेससँग रिलेटेड एक्ट बाहेक अरू एक्ट चाहिँ गर्न पाउने छैन भनेर यहाँ चाहिँ मजाले काटिदियो है त। माथि चाहिँ के भन्यो त भन्दाखेरि सेक्युरिटिज बिजनेस कुनै ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले सेक्युरिटिज बिजनेससँग रिलेटेड काम कारबाही गर्नु मन लाग्यो भने एउटा सब्सिडारी कम्पनी खोल्नुपर्छ भनेर भन्यो। त्यसपछि तर त्यस्तो सब्सिडारी कम्पनीले चाहिँ सेक्युरिटिज बिजनेस ट्रान्जेक्सनभन्दा अरू कुनै ट्रान्जेक्सन चाहिँ गर्न पाउँदैन भनेर मजाले क्लियरली भन्यो है त। अब अघिदेखि मैले चर्चा गर्दै थिएँ टाइप्स अफ सेक्युरिटिज बिजनेस धेरै टाइपको छ, 8-10 टाइपको छ। अब हामी सेक्सन 363मा पढौँ, क्यापिटल लेभलको लागि इम्पोर्टेन्ट हुन्छ। इभन क्याप 3 लेभलमा पनि what are the types of securities business भनेर सोधिराखेको हुन्छ सेक्सन 63। अब चाहिँ यो एक्टमा चाहिँ सेक्युरिटिज बिजनेसहरू भनेर चाहिँ यो हुनसक्छ है। सेक्युरिटिज ब्रोकरेज कम्पनीहरू, अब सेक्युरिटिज ब्रोकरेज कम्पनीहरू, सेक्युरिटिज ट्रेड कम्पनीहरू, त्यसपछि इस्यु एन्ड सेल्स म्यानेजमेन्ट गर्ने कम्पनी, त्यसपछि इन्भेस्टमेन्ट म्यानेजमेन्ट गर्ने कम्पनी, यो चाहिँ सेक्युरिटिज बिजनेसको टाइप्सहरू हुन्। यस्तो यस्तो हुनसक्छ है त सेक्युरिटिज बिजनेस। अनि त्यसपछि इन्भेस्टमेन्ट कन्सल्टेन्सी दिने, सर्भिस दिने company, collective investment fund management गर्ने कम्पनी, त्यसपछि securities registration or securities central deposit service or custodial service। कुनैले चाहिँ के हो त भन्दाखेरि अघि कस्टोडियल सर्भिस भनेको चाहिँ राखिदिने क्या, जस्तो कि हाम्रो पहिला पहिला तपाईँहरूले थाहा चाहिँ छैन सेयरको चाहिँ सेयर सर्टिफिकेट भन्ने यत्रो पेज एक एक पेजको आउँथ्यो भने, तर अचेल त मेरो सेयरमा भन्छ, डिम्याटमा भन्छ, Dematerialization of the physical paper भन्छौँ हामी, डिम्याटको फुल फर्म चाहिँ। त्यही पेपरलाई चाहिँ पहिलाको यत्रो ठुल्ठुलो पानावाला सेयर सर्टिफिकेटलाई चाहिँ अहिले डिम्याटको फर्ममा एउटा इलेक्ट्रोनिक फर्ममा राखिने सर्भिस, कस्टोडियल सर्भिसलाई दिइराखेको हुन्छ है। त्योसँग रिलेटेड सर्भिस पनि भयो। Service relating to the settlement of the account of security transaction, security ट्रान्जेक्सनको चाहिँ सेटलमेन्ट गरिदिने सर्भिसहरू दिने कम्पनीहरू पनि भयो। त्यसपछि मार्केट मेकर भयो। त्यसपछि अर्को भनेको such other business as may be specified by the board to be a security business। ल, यो बिजनेस पनि के हो त भन्दाखेरि सेक्युरिटिज बिजनेस हो भनेर यदि सेबोनले नै भन्यो भने त्यो बिजनेसहरू पनि टाइप्स अफ सेक्युरिटिज बिजनेसभित्र पर्यो है त। अनि अर्को सबसेक्सन 2मा के भन्छ त भन्दाखेरि the scope and other provision of securities business refer to in subsection 1 shall be as prescribed। As प्रिस्क्राइबको पनि हामीले फर्स्ट लेक्चरमै डेफिनेसन हेरिसकेका छौँ। एज प्रिस्क्राइब भन्नाले रेगुलेसनमा, रुल्समा जे प्रिस्क्राइब गरेको छ त्यही नै हुन्छ है त। अब हामीले अघि मैले एउटा सुरुमै, लेक्चरको सुरुमै के गरेको थिएँ त भन्दाखेरि एउटा टेबुलर फर्ममा चाहिँ टाइप्स अफ सेक्युरिटिज बिजनेसको नाम, उनीहरूले गर्ने काम र नेपालको केसमा चाहिँ इक्जाम्पलहरू के के हुन सक्छन् त भनेर राखेको थिएँ। ल, त्यतातिर अब हाम्रो जाने टाइम भयो। ल, यहाँ सुरुको क्लासमै हामीले यो राखेका थियौँ। जस्तो कि अब स्टक ब्रोकरेज कम्पनी, यहाँ यता जाउँ, एउटा सेक्युरिटिज ब्रोकरेज है। स्टक ब्रोकरेज र सेक्युरिटिज ब्रोकरेज भनेको एउटै हो। सेक्युरिटिज ब्रोकरेज सर्भिस दिने कम्पनीहरूको के काम त भन्दाखेरि यहाँ हाइलाइट गरौँ। स्टक ब्रोकरेज कम्पनीजहरूको के काम त भन्दाखेरि buy or sell of listed securities for client, NEPSE license brokers। ब्रोकर्सहरूले के गर्छ? नेप्सेमा लिस्टेड भएको सेक्युरिटिजहरूलाई किन्ने बेच्ने काम गरिदिन्छ। इक्जाम्पलको लागि नासा सेक्युरिटिज भयो, अग्रवाल सेक्युरिटिज भयो, अनलाइन सेक्युरिटिज भयो, त्यस्तो भयो है त। अर्को भनेको मर्चेन्ट ब्याङ्किङ, इन्भेस्टमेन्ट ब्याङ्किङ भन्ने एउटा टाइप्स छ सेक्युरिटिज बिजनेसको। उसको काम के भन्ने त भन्दाखेरि जस्तो कि आइपिओहरू इस्यु गर्दाखेरि प्रोस्पेक्टस निकालिदिने, त्यसपछि अन्डर राइटिङको काम गर्ने, क्यापिटल लेभलको तपाईँको चाहिँ अकाउन्ट्समा अन्डर राइटिङसँग रिलेटेड एउटा च्याप्टर नै छ, त्यो तपाईँहरूले पढ्नुभयो होला होइन। अन्डर राइटिङ सेयरहरू, आइपिओहरू इस्यु गर्दाखेरि अन्डर राइटिङ कसरी गर्छ भनेर, अन्डर राइटिङ सर्भिसहरू, एडभाइजरी सर्भिसहरू, म्युचुअल फन्ड अपरेट गर्ने, यिनीहरू भयो। इक्जाम्पलको लागि NIBL S capital, NIC Asia capital, यो क्यापिटल चाहिँ अघि मैले सब्सिडारी खोल्नुपर्छ भनेर इक्जाम्पल पनि दिएको थिएँ। त्यसपछि अब डिपी, डिपीको फुल फर्म डिपोजिटरी पार्टिसिपेन्ट। यिनीहरूले के दिन्छ? डिम्याट सर्भिस दिन्छ, सेयर ट्रान्सफर गरिदिन्छ, प्लेज गरिदिन्छ, अनप्लेज गरिदिन्छ। जस्तो NIB bank DP, Prabhu capital DP example भयो नेपालको केसमा। अब म्युचुअल फन्ड म्यानेजमेन्ट गरिदिने अर्को टाइपको सेक्युरिटिज बिजनेसहरू हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि management of mutual fund scheme and portfolio, mutual फन्डको स्किमहरू म्यानेज गरिदिने, पोर्टफोलियोहरू म्यानेज गरिदिने। इक्जाम्पलको लागि ग्लोबल आइएमई क्यापिटल, अनि त्यसपछि सिद्धार्थ क्यापिटल। यसरी अर्को भनेको क्रेडिट रेटिङसँग रिलेटेड सर्भिसेसहरू। यसरी चाहिँ मार्केट मेकरको इक्जाम्पलहरू यहाँ मैले राखिदिएको छु। तपाईँहरूले एकछिन पज गरेर आफै पनि पढ्न सक्नुहुन्छ। मैले यो के क्लियर गर्न खोजेको त भन्दाखेरि यहाँबाट चाहिँ तपाईँहरूलाई प्र्याक्टिकल नलेज पनि होइन, अब तपाईँले सरसर्ती यत्तिकै पढ्दाखेरि त अब के पढेँ के पढेँ भन्ने हुन्छ। त्यो हुँदाखेरि टाइप्स अफ सेक्युरिटिज बिजनेस भनेर चाहिँ के के रहेछ र नेपालको केसमा कस्तो कस्तो रहेछ, प्र्याक्टिकल इक्जाम्पलसहित बुझाउन ट्राई गरेँ। ल, अब हामी सेक्सन 64तिर लागौँ। सेक्सन 64मा के छ त, केसँग रिलेटेड प्रोभिजन छ त भन्दाखेरि license not to be issued to carry on security business without specifying agent। एजेन्टको यो च्याप्टरमा चाहिँ एजेन्टको पनि निकै नै भूमिका छ है, निकै नै ठुलो भाइटल रोल नै छ भनौँ न होइन। त्यो हुँदाखेरि कुनै कुनै सेक्युरिटिज बिजनेसको केसमा चाहिँ एजेन्ट स्पेसिफाई नगरिकन, ल मेरो मिस्टर राम भन्ने मेरो चाहिँ एजेन्ट हो भनेर नतोकिकन चाहिँ लाइसेन्सै नदिन पनि सक्छ भन्ने चाहिँ यहाँ आएर सेक्सन 64मा भन्यो है त। जस्तो कि कुनै सेक्युरिटिज बिजनेस गर्न छ भने त्यो केसमा चाहिँ बडी कर्पोरेटहरूले चाहिँ पहिला नै सुरुमा मेरो एजेन्ट यो हो भनेर पनि तोक्नुपर्ने हुनसक्छ। यहाँनिर सबसेक्सन 1मा हेरौँ, no license shall be issued to carry on securities business such as, के के को केसमा त भन्दाखेरि सेक्युरिटिज ब्रोकरको केसमा, सेक्युरिटिज ट्रेडरको केसमा, collective investment scheme and investment management fund, यो चारवटा सेक्युरिटिज बिजनेसको केसमा यदि कुनै बडी कर्पोरेटले चाहिँ यी चारवटा मध्ये कुनै एउटा सेक्युरिटिज बिजनेस चाहिँ अपरेट गर्न चाहन्छ भने चाहिँ त्यो केसमा चाहिँ सुरुमा उसले के गर्नु पर्यो त भन्दाखेरि ल फल्ना मान्छे चाहिँ मेरो के हो त भन्दाखेरि एजेन्ट हो भनेर मजाले एपोइन्टमेन्ट गरेर तोकेर स्पेसिफाई गरेर त्यसपछि मात्रै उसलाई चाहिँ बोर्डले यानि कि सेबोनले लाइसेन्स दिन सक्छ। कतिजना तोक्नु पर्यो एजेन्ट? एटलिस्ट वान, कम्तीमा एकजना चाहिँ एजेन्ट तोकेर, स्पेसिफाई गरेर त्यसपछि मात्रै लाइसेन्स दिन सक्छ है त। अनि अब अरू भनेको the procedure to be fulfilled in specifying an agent by a securities business person, qualification of the agent and provision relating thereto shall be as prescribed। अब एजेन्टले कति पढ्नुपर्ने हो, कसरी एजेन्ट एपोइन्टमेन्ट गर्ने हो, त्यसपछि अरू नेसेसरी टर्म्स एन्ड कन्डिसन के हो त भन्दाखेरि रुल्समा जे लेखेको छ त्यही अनुसार हुन्छ, त्यो भनेको एज प्रिस्क्राइब्ड। यहाँ केही खुलाएन एक्टमा, यो अहिले हामीले एक्ट पढ्दैछौँ, एक्टमा केही खुलाएन, रुल्समा जे लेखेको हुन्छ त्यही अनुसार हुन्छ भनेर मजाले भनिदियो है त। चारवटा केस के के हो त भन्दाखेरि सेक्युरिटिज बिजनेसको केसमा, सेक्युरिटिज ब्रोकरको केसमा, सेक्युरिटिज ट्रेडरको केसमा, कलेक्टिभ इन्भेस्टमेन्ट स्किमको केसमा, अनि त्यसपछि अर्को भनेको इन्भेस्टमेन्ट फन्ड म्यानेजमेन्ट। फेरि पनि हामी दोहोऱ्याउँ, सेक्युरिटिज ट्रेडरको केसमा, सेक्युरिटिज ब्रोकरको केसमा, अनि त्यसपछि कलेक्टिभ इन्भेस्टमेन्ट स्किमको केसमा र इन्भेस्टमेन्ट फन्ड म्यानेजमेन्टको केसमा यदि सेक्युरिटिज कुनै पनि बडी कर्पोरेटले चाहिँ यी चारवटा मध्ये कुनै एउटा चाहिँ टाइपको सेक्युरिटिज बिजनेस अपरेट गर्न चाहन्छ भने सुरुमा उसले के गर्नु पर्यो? एजेन्ट नियुक्त गर्नु पर्यो, स्पेसिफाई गर्नु पर्यो, एपोइन्टमेन्ट गर्नु पर्यो, त्यसपछि मात्रै उसले लाइसेन्स पाउँछ है त। अब हामी सेक्सन 65तिर जाउँ। फर्मल एजेन्ट कसरी चाहिँ अब एपोइन्टमेन्ट, अब एजेन्ट एपोइन्टमेन्ट नगरिकन लाइसेन्सै नदिने भनेर सेक्सन 64ले भन्यो भने अब फर्मल एजेन्टहरू चाहिँ कसरी एपोइन्टमेन्ट गर्ने, उसलाई कसरी काममा लगाउने, स्पेसिफाई कसरी गर्ने भन्ने चाहिँ सेक्सन 65तिर यहाँ मजाले उसलाई प्रोसिडर लमा चाहिँ खुलाएको छ है त। एकचोटि लाइभको अवस्था के छ हेरौँ। एकचोटि लाइभको अवस्था के छ? ठिक छ। फर्मल एजेन्टको बारेमा हामी यहाँ पढ्दैछौँ। Formal agent only after the registration of appointment of any person as agent of securities business person with the board pursuant to subsection 3, such a person shall deem to be a formal agent for that securities business। के हो त भन्दाखेरि सेक्युरिटिज बिजनेसले आफूले ल मिस्टर राम भन्ने मान्छेलाई चाहिँ मैले के हो त भन्दाखेरि मेरो फर्मल एजेन्ट बनाएँ भन्दैमा चाहिँ के हुन्छ, के हुँदैन त भन्दाखेरि मिस्टर राम चाहिँ फर्मल एजेन्ट हुँदैन। सुरुमा के गर्नु पर्यो त भन्दाखेरि सेक्युरिटिज बिजनेस पर्सनले एउटा मान्छेलाई रामलाई त मेरो फर्मल एजेन्ट हो भनेर भन्नु पर्यो र त्यसको जानकारी चाहिँ त्यसको रेजिस्ट्रेसन गरिदिनु पर्यो सेबोनमा लगेर, ल है एप्लिकेसन दिएर यो मान्छे चाहिँ मेरो फर्मल एजेन्ट हो भनेर सेबोनलाई पनि जानकारी दिनु पर्यो। अफिसियलले चाहिँ के हो त भन्दाखेरि सेबोनमा रेजिस्ट्रेसन भइसकेपछि मात्रै फर्मल एजेन्ट हो भनेर चाहिँ कन्फर्म हुन्छ। अब त्यसमा के हो त भन्दाखेरि सबसेक्सन 2मा in making registration of appointment of agent with the board pursuant to subsection 1, subsection 1 अनुसार चाहिँ के हो त भन्दाखेरि एपोइन्टमेन्ट गर्दाखेरि the securities business person shall inform the board about the appointment of such agent। त्यो एजेन्टको चाहिँ एपोइन्टमेन्टको बारेमा के गर्नु पर्यो त भन्दाखेरि त्यस्तो सेक्युरिटिज बिजनेसले चाहिँ इन्फर्मेसन दिनु पर्यो बोर्डलाई है। अनि and the person to be appointed as agent shall also inform, के गर्नु पर्यो त भन्दाखेरि जस्तो कि राम भन्ने मान्छेलाई मेरो सेक्युरिटिज बिजनेस कम्पनीले चाहिँ बडी कर्पोरेटले मैले एजेन्टको रूपमा नियुक्त गरेँ भने मैले सुरुमा कम्पनी एज अ कम्पनी मैले सुरुमा के गर्नु पर्यो, बोर्डलाई इन्फर्म गर्नु पर्यो, ल यो मान्छे राम भन्ने मान्छे चाहिँ मेरो फर्मल एजेन्ट हो, आजदेखि नियुक्त गरेँ मैले भनेर। अनि त्यसपछि राम भन्ने मान्छेले पनि ल है म चाहिँ आजदेखि यो सेक्युरिटिज बिजनेसको चाहिँ के हो त भन्दाखेरि फर्मल एजेन्टको रूपमा चाहिँ काम गर्नलाई राजी छु भनेर बोर्डलाई इन्फर्म गर्नु पर्यो। दुईतर्फी नै इन्फर्म गरिसकेपछि मात्रै बोर्डले के गर्छ त भन्दाखेरि अब सबसेक्सन 3मा लेखेको छ के गर्छ भनेर। Upon the receipt of notice pursuant to subsection 2, subsection 2 अनुसार त्यो सेक्युरिटिज बिजनेसले पनि एपोइन्टमेन्टको बारेमा भन्यो बोर्डलाई र त्यो एजेन्टले पनि भन्यो अब बोर्डलाई चाहिँ म एजेन्टको रूपमा काम गर्नलाई तयार छु भनेर भन्यो भने board shall within 15 days, 15 दिनभित्र बोर्डले के गर्छ त भन्दाखेरि make entry in the register, एउटा रजिस्टर छ एजेन्टको बारेमा डिटेल राख्ने, अनि त्यो रजिस्टरमा चाहिँ उसको नाम, एजेन्टको नाम, एड्रेस अनि अदर नेसेसरी डिटेल्स के के हो सबै चाहिने डिटेल्सहरू चाहिँ त्यहाँ मजाले भरेर अनि मात्रै एजेन्टको रेजिस्ट्रेसन सर्टिफिकेट चाहिँ त्यस्तो एजेन्टलाई दिन्छ है त। सर्टिफिकेट लिने र आजदेखि चाहिँ ऊ चाहिँ के हुन्छ त भन्दाखेरि एजेन्ट भयो। If the agreement made between the agent and the securities business person appointing agent is cancelled, के भयो त भन्दाखेरि त्यो सेक्युरिटिज बिजनेस र एजेन्टको बिचमा भएको एपोइन्ट के अरे एग्रिमेन्ट चाहिँ क्यान्सल भयो भने त्यो केसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बोर्डलाई इमिडिएटली इन्फर्म गर्नु पर्यो, ल है आजदेखि चाहिँ यो मान्छे के भयो त भन्दाखेरि मेरो सेक्युरिटिज बिजनेस पर्सनको चाहिँ एजेन्टको रूपमा चाहिँ काम गर्दैन भनेर इमिडिएटली जानकारी दिनु पर्यो। र अघि जुन एजेन्टलाई चाहिँ सेबोनले एउटा एजेन्ट रेजिस्ट्रेसन सर्टिफिकेट दिएको थियो त्यो पनि बोर्डलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि 7 दिनभित्र चाहिँ के गर्नु पर्यो, फिर्ता गरिदिनु पर्यो। The securities business person who appoint a formal agent shall be responsible for all act done by such a formal agent। जुन सेक्युरिटिज बिजनेसले चाहिँ त्यस्तो फर्मल एजेन्टलाई के गरेको थियो त भन्दाखेरि एपोइन्टमेन्ट गरेको थियो, त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तो फर्मल एजेन्टले जे जे काम गर्छ, जस्तो जस्तो काम गर्छ, सबै कामको लागि चाहिँ त्यस्तो सेक्युरिटिज बिजनेस आफै चाहिँ के हुनुपर्छ त भन्दाखेरि लायबल हुन्छ। ऊ के हो त भन्दाखेरि फर्मल एजेन्ट हो। फर्मल एजेन्टले जे जे काम गर्छ, जस्तो जस्तो काम गर्छ, सबै कामको लागि चाहिँ सेक्युरिटिज बिजनेस पर्सन चाहिँ के हुन्छ त भन्दाखेरि लायबल हुन्छ है त। अब सेक्सन 66तिर लागौँ, right of the securities business person। अब सेक्युरिटिज बिजनेसको राइट के हो त भनेर सेक्सन 66मा चाहिँ के छ त भन्दाखेरि दिएको छ, no license to carry on security business obtained by securities business person shall be suspended or revoked। के भयो त भन्दाखेरि without providing such a securities business person without a reasonable opportunity of being heard। Securities business पर्सनलाई सेबोनले के गरेको हुन्छ? लाइसेन्स दिएको हुन्छ। तर त्यो लाइसेन्सलाई चाहिँ यदि सेबोनले क्यान्सल गर्दैछ, रिभोक गर्दैछ अथवा सस्पेन्ड गर्दैछ भने त्यो केसमा एउटा अपर्च्युनिटी अफ बिइङ हर्ड, उसको पनि कुरा सुन्ने, उसको के हो त, त्यस्तो सेक्युरिटी बिजनेस पर्सनको चाहिँ कुरो के हो त, उसको पनि reasonable opportunity of being heard नदिकन चाहिँ उसलाई यत्तिकै उसको लाइसेन्स क्यान्सल गर्नु हुँदैन। अनि अर्को अहिले भर्खरै उसको पनि नेपाल विद्युत प्राधिकरणको केसमा पनि पहिलाको एमडीलाई चाहिँ कुनै अपर्च्युनिटी अफ बिइङ हर्ड भनेको स्पष्टीकरण केही नसोधिकन चाहिँ उसलाई हटाएको थियो भने सर्वोच्च अदालतबाट चाहिँ उसलाई फेरि चाहिँ अब एमडीको रूपमा कार्य के अरे अगाडि बढ्नु, त्यही पोस्टमा एपोइन्टमेन्ट हुनु भनेर चाहिँ परामर्श पनि आइसकेको छ है त। यस्तो हुन्छ। अर्को भनेको सबसेक्सन 2मा के छ त भन्दाखेरि in suspending or revoking a license to carry on securities business, information thereof shall be given in writing। के गर्नु पर्यो? रिभोक, कुनै सेक्युरिटिज बिजनेस पर्सनको लाइसेन्स रिभोक गर्दैछ भने, सस्पेन्ड गर्दैछ भने त्यसको जानकारी चाहिँ केमा दिनु पर्यो? राइटिङमा दिनु पर्यो कन्सर्न सेक्युरिटिज बिजनेस पर्सनलाई। And such a notice shall also indicate the reason for suspension। यो यो कारणले चाहिँ तपाईँको लाइसेन्स चाहिँ हामीले सस्पेन्ड गर्दैछौँ, रिभोक गर्दैछौँ भनेर त्यो पनि के गर्नु पर्यो? राइटिङमै दिनु पर्यो है त। Date of entry into force, कुन दिनबाट चाहिँ तपाईँको लाइसेन्स सस्पेन्ड हुँदैछ, रिभोक हो सस्पेन्ड हुँदैछ भने कति टाइम पिरियडको लागि सस्पेन्ड हुँदैछ, त्यसपछि रिभोक हो भने कुन दिनबाट चाहिँ तपाईँको चाहिँ रद्द हुँदैछ, त्यो पनि मजाले खुलाएर दिनु पर्यो। A securities business person who is disqualified, यदि मेरो चाहिँ एउटा सेक्युरिटिज बिजनेस पर्सन थियो, बिजनेस थियो, त्यो केसमा चाहिँ मेरो लाइसेन्स रिभोक गर्यो अथवा सस्पेन्ड गर्यो र मलाई चित्त बुझेको छैन भने चाहिँ म के गर्न सक्छु त भन्दाखेरि 35 दिनभित्र चाहिँ एपेलेट कोर्टमा गएर के गर्न सक्छु? एप्लिकेसन फाइल गर्न सक्छु है त, अपिल फाइल गर्न सक्छु। अब हामी जाउँ सेक्सन 67तिर। सेक्सन 67मा के भन्छ? मिनिमम क्यापिटल कति चाहिँ सेक्युरिटिज बिजनेसले राख्नुपर्छ त भन्दाखेरि a security business person shall in carrying the securities business maintain minimum capital and financial source as prescribed। रुल्समा जति प्रिस्क्राइब गरेको छ त्यति बराबरको चाहिँ मिनिमम क्यापिटल के हो त भन्दाखेरि मिनिमम क्यापिटल चाहिँ मेन्टेन गर्नु पर्यो है त। त्यसपछि अब यदि कसैले मेन्टेन गर्न सकेन भने के गर्ने त भन्दाखेरि यदि कुनै सेक्युरिटिज बिजनेस पर्सनले चाहिँ मिनिमम क्यापिटल, ल सपोज इक्जाम्पलको लागि 2 करोड चाहिँ मेन्टेन गर्नुपर्छ भनेर रुल्समा लेखेको छ भने त्यो केसमा 2 करोड चाहिँ अब कसैले मेन्टेन गर्न सकेन कुनै केसमा भने त्यो केसमा चाहिँ त्यस्तो सेक्युरिटिज बिजनेस पर्सनले चाहिँ इमिडिएटली बोर्डमा चाहिँ के गर्नु पर्यो? इन्फर्मेसन दिनु पर्यो भनेर चाहिँ सब सेक्सन 2ले भन्छ। Information thereof shall be given to the board immediately। यहाँनिर तुरन्त जानकारी दिनु पर्यो बोर्डलाई, ल हाम्रो चाहिँ के हो त भन्दाखेरि मिनिमम क्यापिटल चाहिँ मेन्टेन गर्न सकेनौँ भनेर। अब बोर्डले के गर्छ त भन्दाखेरि if the board receive such information, ल है बोर्डले थाहा पायो यो सेक्युरिटिज बिजनेस पर्सनको चाहिँ मिनिमम सेयर क्यापिटल चाहिँ पुगेको छैन, मेन्टेन गर्न सकेको छैन भन्ने कुरा थाहा पाएपछि बोर्डले के गर्छ? It may immediately order such a stock securities business person to maintain the minimum capital। तुरुन्त आजैको दिनबाट अथवा एक हप्ताभित्र चाहिँ तपाईँको मिनिमम क्यापिटल मेन्टेन गर्नु है भनेर बोर्डले चाहिँ नेसेसरी डिरेक्टिभ्सहरू दिन सक्छ, अर्डर दिन सक्छ। अथवा त्यही नदिएर अरू नेसेसरी डिरेक्टिभ्सहरू त्यो केसमा के चाहिँ हुनसक्छ त भन्दाखेरि अब तपाईँको के कारण हो स्पष्टीकरण दिनुहोस्, कुन टाइमभित्र चाहिँ तपाईँले मिनिमम सेयर क्यापिटल मेन्टेन गर्न सक्नुहुन्छ भनेर अरू जे नेसेसरी हुन्छ त्यो बेला बोर्डलाई जे ठिक लाग्छ त्यो पनि के गर्न सक्छ त भन्दाखेरि अर्डर दिन सक्छ। यहाँसम्म चाहिँ हाम्रो सेक्सन 66 67सम्म चाहिँ कम्प्लिट भयो त। अब हामी लागौँ सेक्सन 68तिर, to maintain record of securities business person। अब सेक्युरिटिज बिजनेस अपरेट गर्ने त धेरैजना हुनसक्छ अब नेपालमा होइन, कम्पनीजहरू, बडी कर्पोरेटहरू। त्यसको चाहिँ के गर्नु पर्यो? रजिस्टर मेन्टेन गरेर राख्नु पर्यो। कसले त यो भन्दाखेरि बोर्डसँग। बोर्डले के भन्छ त भन्दाखेरि लाइसेन्स दिने पनि उही हो, रेगुलेट गर्ने पनि उही हो, मोनिटर गर्ने पनि उही हो, नेसेसरी डिरेक्टिभ्स दिने पनि उही हो, बोर्डले नै हो सर्वेसर्वा जे गर्ने सबै। त्यो हुँदाखेरि उसले चाहिँ कतिजनालाई लाइसेन्स दियो, उसको डिटेलहरू के के हो, सेक्युरिटिज बिजनेस पर्सनहरूको डिटेलहरू के के हो, कहाँ हो, सबै डिटेल राख्ने काम चाहिँ सेबोनको हुन्छ। त्यही नै भन्छ सबसेक्सन 1ले। The board shall maintain a register of all licensed securities business person and maintain updated record in the register. Register maintain गर्नु पऱ्यो पहिलो कुरा, र त्यो रेजिस्टरमा चाहिँ अपडेटेड डिटेल्स राख्नु पऱ्यो। अब 2 वर्ष पुरानो, 4 वर्ष पुरानो, त्यस्तो पुरानो आउटडेटेड कुराहरू चाहिँ रेकर्डहरू चाहिँ राख्नु भएन, अपडेटेड रेकर्ड राख्नु पऱ्यो रेजिस्टरमा। अब त्यो रेजिस्टरमा के के खुलाउनु पऱ्यो त भनेर सबसेक्सन 2 ले भन्छ। सबसेक्सन 2 मा के छ, के के खुलाउनु पर्छ? Name and address of the securities business, name के हो अनि एड्रेस कहाँ हो त, काठमाडौँ हो कि भ्याली बाहिर हो कि होइन। Date of issue of license to securities business person, सुरुमा लाइसेन्स कुन दिनमा दियो, लाइसेन्स दिएको डेट पनि खुलाउनु पर्यो त्यस्तो सेक्युरिटिज बिजनेस पर्सनलाई। टाइप्स अफ सेक्युरिटिज बिजनेस, अघि नै हामीले 8-10 वटा टाइप्स अफ सेक्युरिटिज बिजनेस पढाएको थियौँ। Market maker, securities broker, securities trader, अनि त्यसपछि अरू अरू टाइपको, त्यो मध्ये कुन टाइपको हो त त्यो टाइप पनि खुलाउनु पर्यो। Terms and condition specified in the license, license दिँदाखेरि necessary terms and condition specify गर्न सक्छ बोर्डले भनेर पढाएको थियौँ। के के हो त टर्म्स एन्ड कन्डिसन के भनेको छ त त्यो पनि खुलाउनु पर्यो। Name and address of the formal agent, formal agent चारवटाको केसमा चाहिँ फर्मल एजेन्ट कम्पलसरी छन् भनेर मैले अघि नै भनेको थिएँ। त्यो केसमा फर्मल एजेन्टको नाम के हो, फर्मल एजेन्टको एड्रेस कता हो त्यो पनि खुलाउनु पर्यो। Name and address of the manager and other officer, त्यस्तो सेक्युरिटिज बिजनेसहरूको चाहिँ अफिसर लेभलमा को को हुनुहुन्छ, म्यानेजरहरू को को हुनुहुन्छ, उहाँहरूको नाम के हो, एड्रेस के हो त्यो पनि खुलाउनु पर्यो, कहाँ हो। Place where document and record pertaining to securities business are kept, securities बिजनेससँग related डकुमेन्टहरू कहाँ राखेको छ त्यो पनि खुलाउनु पर्यो। अर्को एच नम्बरमा name of the director of the company or body, name of the company secretary and name of each share holder and name of share held by such a share holder. के भयो त भन्दाखेरि त्यस्तो कम्पनीको डाइरेक्टरहरू को को हुनुहुन्छ, जस्तो कि बडी कर्पोरेटको जसले चाहिँ सेक्युरिटिज बिजनेस गर्दैछ त्यस्तो कम्पनीको बडी कर्पोरेटको डिरेक्टरहरू को को हो, त्यसपछि उसको सचिव, सेक्रेटरिज भनेको सचिव हो, सचिवको नामहरू र त्यसपछि अर्को भनेको इच सेयर होल्डर र उनीहरूको चाहिँ डिटेल राख्नु पऱ्यो क्या, सबै सेयर होल्डरको नाम र प्रत्येक सेयर होल्डर कति कति सेयर चाहिँ होल्डिङ छ त, उनीहरूको ओनरसिप कति कति छ त्यो पनि खुलाउनु पऱ्यो। अरू such detail as board consider necessary and appropriate, जे जे बोर्डलाई ठिक लाग्छ, जे जे नेसेसरी लाग्छ सबै त्यो पनि के गर्नु पऱ्यो, खुलाएर रजिस्टरमा राख्नु पऱ्यो। अब सेक्सन 69मा record of the formal agent, formal एजेन्टको record राख्नुपर्छ भनेर भनेको छ। The board shall maintain a register of all formal agent, यो छुट्टै हो है, माथि छुट्टै भयो यो केसमा 68को केसमा, र अझै यो चाहिँ फर्मल एजेन्टहरूको मात्रै छुट्टै रेजिस्टर पनि मेन्टेन गर्नु पर्यो। के के खुलाउनु पर्यो त भन्दाखेरि name and address of the formal agent, कहाँ हो, नाम के हो, एड्रेस कहाँ हो, date of registration as formal agent, अघि नै मैले भनेको थिएँ फर्मल एजेन्टलाई बोर्डले जुन दिनबाट एजेन्ट रेजिस्ट्रेसन सर्टिफिकेट दिन्छ त्यसपछि मात्रै फर्मल एजेन्ट हुन्छ भनेर भनेको थिएँ, त्यो दिन कुन दिन दिएको हो त्यो पनि खुलाउनु पर्यो। Name and address of security business person appointing agent, कुन चाहिँ सेक्युरिटी बिजनेस पर्सनले चाहिँ एपोइन्ट एजेन्टको रूपमा एपोइन्टमेन्ट गरेको थियो त्यो पनि खुलाउनु पर्यो। Such other detail as board consider necessary and appropriate, जे ठिक लाग्छ, जे जे सोध्न ठिक लाग्छ, जे जे रेकर्ड मेन्टेन गर्न ठिक लाग्छ बोर्डलाई त्यो सबै खुलाउन पायो। अब आजको च्याप्टर 5 को अन्तिम सेक्सन, सेक्सन 70तिर लागौँ। अब लगभग लेक्चर पनि अब अन्तिम अन्तिममा आयो। हाम्रो आजको टार्गेट भनेको च्याप्टर 5 पढ्नु थियो। अब त्यसको पनि सेक्सन 70 भनेको चाहिँ अन्तिम सेक्सन हो। इन्फर्मेसन टु बी गिभन, कसलाई दिनुपर्ने त भन्दाखेरि the securities business person shall on any of the following circumstances, तल दिएको मध्ये कुनै सर्कमस्टान्सेसमा के गर्नु पर्यो त भन्दाखेरि गिभ इन्फर्मेसन इन राइटिङ, लिखित रूपमा, लिखत रूपमा चाहिँ के गर्नु पर्यो, बोर्डलाई चाहिँ 7 दिनभित्र जानकारी दिनु पर्यो, इन्फर्मेसन दिनु पर्यो है त। 7 दिनभित्र के गर्नु पर्यो, बोर्डलाई जानकारी दिनु पर्यो सेक्युरिटिज बिजनेस पर्सनहरूले। If securities business person ceases to carry on, के हो त भन्दाखेरि जस्तो कि मेरो कम्पनी थियो एउटा, त्यो कम्पनीले चाहिँ ल ब्रोकरको रूपमा काम गर्नलाई मैले के गरेको थिएँ त भन्दाखेरि लाइसेन्स अब्टेन गरेको थिएँ भने आजको दिनबाट चाहिँ मैले ब्रोकरको काम गर्नै छोडेँ भने त्यो मेरो कम्पनीले चाहिँ 7 दिनभित्र चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सेबोनलाई चाहिँ राइटिङमा जानकारी दिनु पर्यो, सेबोन आजदेखि चाहिँ मैले ब्रोकरको रूपमा काम गर्न छोडेँ भनेर जानकारी दिनु पर्यो। If any formal agent ceases to act in such capacity, ल मिस्टर राम भन्ने मेरो फर्मल एजेन्ट थियो हिजोसम्म, तर आजको दिनबाट चाहिँ उसको र मेरो एग्रिमेन्ट टुट्यो र त्यो भने 7 दिनभित्र चाहिँ मैले के गर्नु पर्यो, ल मिस्टर राम भन्ने मेरो फर्मल एजेन्ट थियो, आजबाट चाहिँ मेरो फर्मल एजेन्ट रहेन भनेर बोर्डलाई चाहिँ 7 दिनभित्र जानकारी दिनु पर्यो। If any alteration is made in any detail set forth in the register maintain pursuant to section 68, 68 अनुसारको के हो त भन्दाखेरि यो डिटेल सेक्युरिटिज बिजनेस पर्सनको डिटेल राख्नुपर्छ भनेर हामीले यहाँनिर एदेखि आईसम्मको डिटेल राख्नुपर्छ भनेर भनेको थियौँ। यदि यो सुरुमा राख्दाखेरिको डिटेल र अहिले लेटेस्ट डिटेलमा केही फरक पऱ्यो भने त्यो केसमा पनि के के फरक पऱ्यो भनेर मैले 7 दिनभित्र चाहिँ जानकारी दिनु पर्यो।
ल, आजको हाम्रो जुन टार्गेट थियो, च्याप्टर 5, सेक्युरिटी एक्ट 2063को च्याप्टर 5 सेक्सन 70सम्म हामीले क्लियर गरिसक्यौँ। यहाँसम्म तपाईँहरू हुनुहुन्छ भने, लेक्चर हेर्दै हुनुहुन्छ भने thank you so much. र कुनै कन्फ्युजनहरू छ भने तपाईँहरूले मजाले कमेन्टमा पनि सोध्न सक्नुहुन्छ। यहाँ एउटा मैले साइडमा राखेको छु टेलिग्राम ग्रुपको क्युआर, यहाँबाट पनि तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ क्याप 2 लेभल र क्याप 3 लेभलको स्पेसल्ली स्टुडेन्टहरूले है। आजको क्लासलाई हामी यहीँ इन्ड गर्छौँ, आजको लेक्चरलाई। र भोलिको लेक्चरमा लगभग अब भोलिदेखि चाहिँ टाइमिङ पनि कन्फर्म गरौँ, साँझको 4 बजीदेखि टाइमिङ लगभग 1 आवरको हुन्छ लेक्चर। त्यसरी चाहिँ हामी डेली लाइभ आउँछौँ र यसरी चाहिँ हामी कर्पोरेट लको क्लासहरू लाइभ गर्दै गर्छौँ। हस्, thank you, thank you so much.